नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत। आज म बिहान बिहानै भिमादको यात्रामा जाँदैछु। भिमाद भनेको पोखराभन्दा अलि यता खै कतापट्टि ठाउँबाट तलतिर लाग्नुपर्छ। भिमाद जाँदैछु। अब किन जाँदैछु भिमाद गएपछि तपाईँहरूलाई भन्ने नै छु। अहिले म काठमाडौँबाट निस्केँ घरबाट। भिमादमा एकजना मेरो एकदम आदरणीय दाइ हुनुहुन्छ, उहाँको निमन्त्रणामा म भिमाद जाँदैछु आज। त्यहाँ एउटा विशेष कार्यक्रम पनि हुँदैछ। के कार्यक्रम हो म त्यहाँ देखाउँला। तर यहाँ छँदै अब यहाँ अस्ति धादिङ जाँदाखेरि हाम्रो पूर्णको एकजना गर्लफ्रेन्ड आएको थियो। आज चाहिँ दुईजना आउँदैछ पूर्ण गर्लफ्रेन्डहरू।
होइन,
भीमा के अरे धादिङमा नसोचेको मायाको सुटिङमा जाँदाखेरि पूर्णको एउटा गर्लफ्रेन्ड आएको थियो। आज दुईवटा आउँदैछ। आफ्नै हातले सेकिरहेको छु फेरि, किन कहाँ छ मसिन फोनहरू चाहिँ। दर्शक पनि बाटोमा के के हुन्छ म देखाउँदै जानेछु। अहिलेलाई म काटेँ। दर्शकवृन्द, हाम्रो पूर्णको दुईजना गर्लफ्रेन्ड आइसक्नु भएको छ।
आमा
अहिले हामीले त्यही भिडियो बनाएको थियौँ।
मेरो चाहिँ होइन,
पाएरै भन्नुहुन्छ। त्यो भिडियो हाल्ने होइन,
यता हुनुहुन्छ कृतिसा केसी, यता हुनुहुन्छ मन्जिला बुढाथोकी।
बुढा थियो कि
बुढा थोकी, बुढालाई धेरै ठोक्छ कि जिस्केर।
बुढा थियो कि के?
अब अर्को एकजना हाम्रो दाइ पनि आउँदै हुनुहुन्छ, उहाँलाई कुरिरहेको छौँ। हवलदार टालु अपराधीको टाउकोमा फलाउँछु आलु भन्ने मान्छे आउँदैछ एकछिन।
दाल भात तरकारी मान्छे तरकारी होइन,
दाल भात तरकारी मान्छे सरकारी। हवलदार टालु पनि आइसक्नु भएको छ। म नै ढिला भयो त
ढिलो भयो पब्नु आउनु आँटे।
अपराधीको टाउकोमा फलाउँछु आलु भन्ने मान्छे आइपुग्नु भयो। अब म पूर्णको गर्लफ्रेन्डहरूसँग बस्छु। मैले बाहिर के भने, मैले बाहिर के भने
कता बस्दा नि हुन्छ, यता बस। जो के अरे पूर्णको गर्लफ्रेन्डहरू आयो भन्नुभयो अहिले भर्खरै पनि बुझ्छ न।
होइन, अब म पूर्णको गर्लफ्रेन्डहरूसँग बस्छु भने
जाने तपाईँ बन्द गर्नु पूर्णको सरी साथीहरू पूर्णको गर्लफ्रेन्ड भन्छ नि त।
के गर्छ
अस्ति पनि त्यही चिज सबैले हेर्नुभएछ।
अब मदन दाई र पूर्णको गर्लफ्रेन्डहरूसँग म बस्छु। यो हो थानकोट त्रिभुवन पार्क। यहाँभित्र त्रिभुवन पार्क छ। मेरो घर योभन्दा माथि हो। फेरि पहिला पहिला हाम्रो घुम्न आउने ठाउँ, अहिले अरू अरू घुम्न आउनुहुन्छ। आज म नआएको धेरै भइसक्यो।
पहिला गर्लफ्रेन्ड लिएर आउनु होला है।
गर्लफ्रेन्ड हामी स्कुल पढ्दा आउने, हामी स्कुल पढ्दा गर्लफ्रेन्ड भन्ने के हो भने थाहा छैन। तिमीहरूको फरवर्ड कहाँ छ र? दर्शक यो पनि थानकोट हो, यसलाई माथिल्लो थानकोट भनिन्छ। म चाहिँ तल्लो थानकोट। यहाँ धेरै जाम हुन्छ।
दसैँको बेला झन् धेरै। अहिले फेरि उता बाहिर जाने गाडीहरू गइरहेको हुन्छ नि त।
आजकल त हुन छोड्यो,
अब भोलिसम्म हो।
न त कति हुन्थ्यो हुन्छ।
भोलि मेरो बिहानै जानु छ, आज फर्किन्छ नि है बेलुका।
आज फर्किँदैन,
बिहान
आज कहाँ फर्किन्छ?
भोलि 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 फर्किने।
हो र? ला मेरो 6 बजीको टिकट छ भोलि।
अब मैले हिजै जाउँ भने त
हिजो गयो भए चाहिँ आज फर्किन्थ्यो।
भएन, भोलि
फर्किन्थ्यो बेलुका। अनि आज आराम हुन्थ्यो होइन, हिजो गएको भए आज आराम हुन्थ्यो बेलुका, आज फर्किने।
हो नि।
त्यहाँ प्रोग्राम सकेर फर्किए पनि हुन्छ होइन।
हेरौँ अब त्यहाँको सिचुएसन के हुन्छ।
फर्किनु आज।
त्यो गीत बन्द आर्यन सिग्देल भन्ने हिरोको घर यहाँबाट मुनि होइन।
बुझी।
हाम्रो दर्शकहरूले देखाइदियो। यो बाटो मुनि गएपछि आर्यन सिग्देल घर आउँछ अलिकति तल। थानकोटमा धेरै कलाकारहरू छन्, दिपक राजगिरी, आर्यन सिग्देल, सलोन बस्नेत, दमन रूपासेती, थुप्रो छन्। ए आफ्नै नाम लिनु जयकिशन बस्नेत, विशेष जयकिशन बस्नेत छ थानकोटमा।
आफ्नो नाम अरू त पछि होइन, फर्स्टमा।
थानकोट नाङ्यो भने त्यो पनि थानकोटै हो।
कटियो। हाम्रो पूर्णको घर चाहिँ उता पारी है, पूर्णको बोयफ्रेन्डको घर उता पर। के ठाउँ रे? मसिने होइन, मसिने। नागढुङ्गामा जाम छैन आज, के अचम्म।
दसैँ लाग्यो नि त।
दसैँ त भोलिपल्ट झन् हुन्छ।
झन् हुन्छ। घर बेलुकातिर हुन्छ।
नाइट बस। 9:20 आइपुग्यो। 9:20, 9:20। निखिल उप्रेतीको ससुराली उयो, हाम्रो निखिल उप्रेती हो। यो माथिल्लो बाटो दामन जान्छ, हामी दामन जाने त तल्लो बाटो जाने पर्छ।
ए
पहिला दिनको 50 पैसा 5 रुपियाँ लिएर म रसुवा
त्यहाँ
खाना 1 रुपियाँ।
पूर्णको गर्लफ्रेन्डहरू सुतिरहनु भएको छ। गजुली बजार होइन, भिडियो रेजिना उप्रेतीजीको गाउँ हो, घर उता पर छ। यो भिडियोमा धेरै मान्छेको नाम हो, आर्यन सिग्देल, दिपराज गिरी, रेजिना उप्रेती।
रेजिना उप्रेती नै आइसक्यो अलिखेर मैले यहाँ
यो टाइटल दिएर राखौँ या।
कलाकारहरूको घर
काठमाडौँदेखि धादिङ के धादिङ भिमादसम्म बिच बिचमा आए, किन आयो दिपक राज गिरी,
पोखराको यात्रामा बिच बिचमा
बिच बिचमा आउनुपर्छ।
किन आयो सलोन बस्नेत आयो, आर्यन सिग्देल आयो।
बिच बिचमा रेजिना उप्रेती, जय किसन बस्नेत, अरू त्यहाँ
म त आइहाल्छु, म अहिले म त आइरहने हो,
हामी पनि आउनुपर्छ बिच बिचमा।
आइहाल्यो। के भन्नु छ?
एकदम निन्द्रा लागिरहेछ मलाई त, एकदम निन्द्रा लागिरहेछ।
केही भन्नु
लागिरहेछ यत्रो बेर सुतेर पनि
आज रमाइलो भइरहेको छ। म चाहिँ नयाँ के बाटो आजसम्म हिँडेको थिइनँ, फर्स्ट टाइम हिँडेँ।
राति सुत्नु भएन क्या हो, निन्द्रा लाग्ने
अहिले निदाइरहेको छ नि।
खै मस्त निदाउनु भएको छ।
म त निदा खाइन, आँखा मात्र चिम्ले हो। म चाहिँ निदा हो मस्त होइन।
राधिका भएको हो।
अनि घर पनि आफ्नो सिलेबस थाहा छैन।
अब एकछिनपछि 5 किलोमिटरपछि मलेखु आउँछ। अब मलेखुमा हामी बिहान बिहानै माछा खाएर जान्छौँ।
गाडी चढेपछि यस्तै हो, म त सुतिहालेँ।
60 किलोमिटर बाँकी छ
अँ।
अहिले 5 होला यहाँ त, 7 हो।
60।
मलेखुको माछा।
हामी अहिले आइपुग्यौँ मलेखु बजार। हुनु त बिहान बिहानै छ, बिहान भयो भने अब माछा खाएर जाने। झ्याला धोला। हाम्रो दुईजना नवनायिकाहरू निन्द्राले हाई हाई गर्दै हुनुहुन्छ।
हेलो हाई हाई के निन्द्राले।
आया दर्शकवृन्द, मलेखुमा हामी खाजा खाएर जाने भन्ने कुरो थियो, तर उहाँहरू चाहिँ माछा र भात खिच्छु भन्नु भएको छ। उहाँहरू माछा र भात खिच्नुहुन्छ, तर म चाहिँ के खाउँ के खाउँ भइरहेको छु।
हजुर पनि खानै खानु न।
उहाँहरू कहाँ 9, 9:30 हो।
जयजी, हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना।
ए मैले बिर्सिरहेँ, आज असोज 17 गते, आज असोज 17 गते।
हजुर, आज हजुरको बर्थडे हो नि त, जन्मदिन, Happy birthday to you.
Thank you. तर अब हामी भिमाद जाँदैछौँ। भिमादमा वाइफाई अलिकति कम छ जस्तो लाग्छ, किनभने मैले हिरो नम्बर 1को सुटिङ पनि भिमादमा गरेको थिएँ, त्यो बेला मैले भिडियो हाल्न पाएको थिइनँ।
हजुर।
यदि त्यहाँ म कुमार दाईको घरमा वाइफाई ल्याएर छ भने आज बेलुका हाल्यो भने आजै मेरो जन्मदिन हो, भोलि हाल्यो भने हिजो भन्ने सोध्नु।
अनि हजुरलाई आज फर्स्टमा चाहिँ कसले विस गर्यो नि बर्थडे भनेर?
आज 12 बजे ठ्याक्कै राति मलाई उस गर्ने पहिलो मान्छे चाहिँ एलिना
एलिना राईमाझी।
होइन,
ए
म त्यही भन्न लाग्थेँ होइन, एलिना रायमाझी र एलिना ठकुरी।
ए
एलिनाले गरेर 1 बजे गरेको थियो मलाई।
ए
अनि सेकेन्डमा 12 बजेर 6 मिनटमा गर्ने सोभित दाई, सोभित बस्नेत।
हजुर। अनि थर्डमा
कति छ मेरो फेसबुकै छ। सबभन्दा फर्स्टमा 12 बजे ट्याक्कै घटेर घडी हेरेर गर्ने चाहिँ एलिना ठकुरी।
एलिना।
कति वर्ष हुनुभयो अब?
म ठ्याक्कै 18 वर्ष लागेँ आज।
18 दिन 36 हो क्या?
होइन दर्शकबिन, म 36 वर्ष जस्तो देखिन्छ।
भर्खर 16 वर्ष,
16
होइन,
18 पनि धेरै
वर्ष,
18 18 18 18 18
ए 18 हो,
18, पोहोरसम्म 19 थियो, अहिले 18 भयो।
18 जुङ्गा मुठारा, 18 जुङ्गा मुठारा।
जुनै छैन।
होइन, हिजोसम्म थियो, आज
अब 18 अलिअलि अलिअलि मात्रै आउँछ 18 वर्ष।
आज त्यो पनि गयो, 18 वर्ष भनेको थियो, त्यो पनि सक्यो।
बिहान काटेर आएको। ओहो यार, आज मेरो जन्मदिन, अब भिमादमै केक काट्नु पर्छ।
अनि आज बर्थडे चाहिँ कता उतै हुन्छ भिमातिर?
भिमाद अहिले भिमादमा के प्रोग्राम अहिले मैले खुला छैन, भुइँमा मात्र खुला हुने हो, त्यसको अर्को भिडियो आउँछ।
हजुर हजुर।
बर्थडे पार्टी डर हुन्छ आज।
पार्टी त यहीँबाट सुरु भइसक्यो नि, भात खिचेर माछा भात।
खासमा पार्टी त मलाई नै काठमाडौँमा दिनु लाग्छ साथीहरूले, तर उहाँहरूलाई पनि थाहा छैन कि म जस्तै हिजोसम्म नसोचेको मायाको सुटिङमा थिएँ धादिङमा, अनि हिजै काठमाडौँ आएँ, अब अहिले भिमादमा।
हजुर हजुर।
अब भिमादमा के हुन्छ हेर्दैछौँ। यहाँ एउटा ठुलो एउटा प्रोग्राम छ, के प्रोग्राम भन्ने म तिमीहरू तपाईँहरूलाई खुलाउने छु।
भिमादमा नि छुट्टै।
अब यहाँ माछा भात आउँदैछ होला, तपाईँहरू खिच्दै गर्नु होला, म एकछिन बाटोमा खिचेर आउँछु होला।
हजुर।
मलाई जसले पनि जन्मदिनको शुभकामना दिनुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
साँच्चै होइन होइन होइन,
भन भन।
के अरे माछा ल्याउनु
शुभकामना धन्यवाद दिँदै हुनुहुन्थ्यो, त्यही भएर।
मेरो पहिलाको फेसबुक ह्याक भए पनि अहिले नयाँ फेसबुकमा पनि सयौँ हजारौँले विस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तर विडम्बना एउटा कामले गर्दाखेरि मैले बर्थडे मनाउन पाइनँ। भिमाद जाँदैछु अहिले, मलेखुमा छु भनिहालेँ है। मिलेछ भने भिमादमै मनाउला, त्यहाँ केक पाउँछ पाउँदैन थाहा छैन, पाउँछ होला। केक पाएन भने त्यो अर्को बच्चा खाने केक हुन्छ नि, 5 रुपियाँ कि 10 रुपियाँ, त्यो काट्ने, होइन भने बिस्कुट काट्ने, होइन भने ढेँडो काट्ने।
बच्चाले होइन भने त्यो रोटी बनाएर अनि केक काट्ने दे.
अब भिमादमा त्यही गर्नु पर्ला, सायद पाउँछ होला केक। अब यसमा चाहिँ म कुमार दाईलाई फोन गर्छु, केही न केही व्यवस्था होला।
हजुरको लागि छुट्टै होला नि तर आज सरप्राइज बर्थडेको।
त्यो त आफूले आफूलाई हेरेर
हेर्ने भने आफूले आफूलाई नै हो, अरूले हेरेको थाहा हुँदैन।
अरूले हेर्दैन नि के गर्नु,
हेर्नेलाई
खालि पूर्णलाई मात्रै हेर्ने, मलाई नहेर्ने।
ल ल, तपाईँलाई नि हेरिबस्नु पऱ्यो नि त।
हाम्रो पूर्णको दुईवटा गर्लफ्रेन्ड,
होइन है, होइन, त्यो
पूर्ण यहाँ अगाडि छ, म पूर्णलाई देखाउँछु।
दिन्छ र दाइलाई जे पनि भनिदिनुहुन्छ है। दाइ सोझो हुनुहुन्छ भनेर हो।
म त मदन दा कहाँ गयो? मदन दा
माइन्ड गर्नुहुन्न हाम्रो पूर्ण दाइ।
दाइ सोझो हुनुहुन्छ भने जे नि भन्नुहुन्छ जय दाइलाई।
पूर्ण गर्लफ्रेन्डको बिचमा बसेको छु।
होइन होइन
मदन दा कहाँ छ? म उतै खिचेर आउँछु है त।
होइन, दाइको हो।
माछा ठुल्ठुलो बनाउनु होइन कि सानो सानो आलो होइन?
खान्न के मन लाग्छ खानु
के भनेको
दिदी?
माछाको लागि ग्रेभी बनाउनलाई ठुलो पिसवाला बनाइदिउँ कि सानो माछा कि फ्राईवाला भन्नु।
ठुलै हुन्छ, ठुलै हुन्छ।
जुन चाहिँ मिठो हुन्छ त्यही बनाइदिनु।
मिठो त अब सबै हुन्छ होइन।
हजुर,
अब यो काठो माछाको आलो माछा चाहिँ काँडो छुट्याउन अलिक गाह्रो हुन्छ, हजुरहरूलाई कस्तो लाग्छ
म चाहिँ उता भुजासँग ऊ खान्छु है।
माछा खानु पऱ्यो भनेको खै हजुर,
तिमीहरू आइरहेको छ कि छैन यहाँ? आइरहेको छ। गर्लफ्रेन्डलाई छोडेर आउनु त बाहिर।
माछा लिन
गर्लफ्रेन्डले
दाइको हो।
ए मेरो
त्यही नि त।
उहाँहरू अब भात खिच्दै हुनुहुन्छ, माछा र भात। मदन दाईको खाना सिद्धेछ।
हामी त मलेखुको माछा देख्नु हजुरहरू पनि खाना आउनु होला।
हड्डी
ला पूर्ण त बियर पनि खाएर यार, बियर नखाउने यार बिहान बिहानै।
माछाको हड्डी घाँटीमा अड्किँदैन,
गाडी चलाउनुपर्छ।
त्यही त
घाँटीमा अड्किने
म चलाउने या त
पानी हो, बियर होइन, पानी हो।
यो पानी हो, बियर हो।
गिलासमा बियर।
बियरको गिलासमा दियो नि त पानी।
बियर नखाउने यार बिहान बिहानै, नखाउन सिधै।
नखाने।
मोबाइल टिभीका दर्शकवृन्दहरू, यो मैले हिरो नम्बर वानमा मेरी नक्कली भन्ने गीतमा खिचेको यो धरहरा यही हो। मुडो मुडो ट्याउ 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 भन्ने यहाँ हामीले गरेका थियौँ। यो हाम्रो लाले दाई भन्नेको रिसोर्ट हो यो, विमल नगरमा। कुनै पनि बेला आउँदाखेरि यहाँ आयो हुन्छ। यो हाम्रो डुप्लिकेट धरहरा है।
ठिक छ, ठिक छ,
धरहरा कसलाई?
एकदम एकदम राम्रो, एकदम राम्रो।
एकदम राम्रो, एकदम राम्रो।
हाम्रो हिरो नम्बर वानको धरहरा।
मलाई चाहिँ यति धेरै रमाइलो लागिरहेछ कि म सोच्नै सक्दिनँ।
जाउँ जाउँ। बादलले बाहिर पनि राम्रो छ, भित्र पनि राम्रो छन्।
हजुर
बाहिर पनि राम्रो छ, भित्र पनि राम्रो छन् भने कि
के चाहिँ
बाहिर पनि राम्रो छ, भित्र राम्रो छ। बजाउन मेरो फिल्म गीत भने बाल छैन।
तपाईँको गीत आएछ त
यो
नाच्नु।
गाडी
अनि यो बाटो
उहाँलाई भेटौँ।
हिजोको पुलमा। पुलमा चाहिँ आज पुलमा चाहिँ अलि चाँडो कुदाउनु है, अलि चाँडो कुदाउनु आज चाहिँ पुलमा।
हजुर,
पुलमा
अँ सासमा फेरि।
किन किन?
त्यो दमौली
मलाई केही माग्न मन लाग्यो।
अँ ल।
के जाउँ लाग्छ नि।
दर्शकबिन भिमाद आइपुग्यो।